दसैँमा कति जनावरहरूको घरबार विहीन हुन्छ क्या, कति नै मार्छ क्या, कति नै मारेर मासु खान्छ होइन। जनावरलाई मार्नु पाप हो, तर दसैँमा मासु चाहिँ खानु कसैले नछोड्नु चाहिँ मेरो राम्रो मन दुख्छ। जनावरलाई काट्नु हुँदैन। घरमा जुन बिन जुन जनावर छ तिनीहरूलाई मात्र मार्नु होला है। खसिनी, बाख्रिनी, बोकिनीहरूलाई नमार्नु होला। मान्छेको घरबार नबिगार्ने होला। आँसु नै आएन, पर्खिन है, अलिकति प्याज लगाउँछु। यहाँ मैले प्याज पनि रेडी गरेको छु टिकटक भिडियो बनाउनको लागि। आउला आउला जस्तो गरेर पर्खिनुहोस् है। छ्या, कस्तो आँसु नै आएन भने यही लगाइदिन्छु है। फेरि पनि आँसु आएन। म त्यही भन्न चाहन्छु, खसिनीको मासु, बोकिनीको मासु, कुखुरीको मासुहरू नखानु होला, हत्या नगर्नु होला। हत्या गर्नु पाप हो। तर के गर्नु, हस्पिटलमा गएर अलिकति किन्ने बित्तिकै मासु खानु भन्छ डक्टरले। अनि प्लिज हत्या कसैले नगर्नु होला, तर मासु चाहिँ खानु होला, मासु चाहिँ खानु होला है। तर प्लिज कसैले हत्या नगर्नु होला, मासु खानु होला, हत्या नगर्नु होला। हत्या गर्नु पाप हो। तर पनि मलाई डक्टरहरूले खाऊ भन्छ त के गर्नु? मासु खानु पाप हो, हत्या गर्नु पाप हो, हत्या गर्नु पाप हो। घरबार बिन बाख्राहरू मात्र खानु होला, घरबार बिन खसीहरू मात्र खानु होला। त्यही कारणले मैले कहिले पनि हत्या गर्दिनँ। मार्केटमा जान्छु, मासु किन्छु अनि यसरी बनाएर खान्छु। यिनीहरू खोइ घरबार बिन हो कि होइन थाहा नै छैन। प्याज लाग्यो, बल्ल आँसु आयो। मेरो कुरा बुझ्नु होला तपाईँहरूले।